आइज त एकछिन। ओ कान्छा,
हजुर आमा।
बाहिर आइज त एकछिन।
ल ल। किन बोलाएको र आमा?
आज मेरो साह्रै ढाड दुखेछ केटा। गाई गोरुलाई घाँस पनि छैन त, घाँस काट्न वनतिर जान पर्यो।
हुन्छ नि त, बरु कसो जाने होला, साथी पनि छैन।
ओ तल्लो घरको भाउजूहरू छ, तल्लो घरको भाउजूहरूसँग जाने नि भोलि वन।
ल ल, म एकचोटि सोधेर आउँछु है त, जानुहुन्छ कि जानुहुन्न।
ल ल,
ल ल आमा, म तल भाउजू घरतिर यसो बसेर सोधेर आउँछु।
हुन्छ नि त, ल ल।
ओहो भाउजूहरू के गर्दै हुनुहुन्छ?
ए कान्छा, हिजो वनमा जाँदाखेरि सिपिल गान पाएको थिएँ, त्यही केलाउँदै बसेको।
ए कान्छा आऊ न बस। ल कान्छा आऊ न यहाँ बस। कति कामले आयौ त नि कान्छा तिमी?
हाम्रो आमाको ढाड दुखेर घाँस खान जा भन्नुभएको थियो मलाई आज, एक्लै पनि कता जाऊँ, त्यो भएर तपाईँहरू जानुहुन्थ्यो कि भनेर सोध्न आएको।
जानु त जाने हो, घाँसे छैन।
त नि के ल्याउने घाँसै छैन। ल खाना खाएर आउनु नि त, जाम्ला सबैजना मिलेर हुन्न र।
जान त जाने, कुन वनमा जाने हो?
त नि के कतै घाँसै छैन। ल ल, जता गए पनि जाम्ला, भोलि खरेतिर गएर सल्लाह गरौँला। जानु हजुर पनि खाना खाएर आउनु।
ल ल, म नि खानासाना खाएर आउँछु है, अनि सबैजना भेट भएर जाऊँ न। आया ल निस्क्यौ है।
ल ल हुन्छ दिदी, हुन्छ हुन्छ।
गएँ भाउजू।
खाना खाएर घाँस खान जानु भनेको दिदी अहिलेसम्म पनि आउनु भएन। ओ दिदी, दिदी, ओ दिदी छिटो आउनु न।
ल ल आए आए। ल खाऊ यो घाँस, म घाँस काट्नु गएँ।
म मात्रै एक्लै भएँ, म नि यतै आएको।
ल ल आऊ बस, एकछिन थकाइ मारौँ। घाँस काट्न कता जाने हो सल्लाह गरौँ।
खोइ त नि तलको कान्छा नि आउने भनेको होइन घाँस काट्न।
खै हो क्यारे, यहीँ खरे गएर कुर भन्नुभएको थियो, खै आउला नि।
दाइ खाक्रा पनि लिएर आउनुभयो?
अरू वन गएर आइसक्यो, हामी जहिले छिटो गएर छिटो आउने भने सधैँ ढिलो हुन्छ।
लो कान्छा पनि आउनुभयो।
हो त नि।
ए भाउजूहरू आइसक्नु भयो रहेछ, धेरै बेला कुर्नु भयो क्या भाउजूहरू?
ए हामी नि भर्खरै आएको। ल ल जाम जाम।
लाउनु पानी खानु भयो।
राम्रोसँग घाँस काटेर आऊ है केटा, तर्साउनु देखा यत्रो यत्रो ढुङ्गा पल्टाख।
ल ल।
कति राम्रो खबर।
मान्छेहरू कति धेरै धेरै घाँस ल्याउनु भयो।
हो त नि। कति राम्रो छ स्याउला भाइ, यस्तो त खान्थ्यो होला। कति राम्रो ल्याउनु भयो। घाँस काट्नु जानु भएको थियो।
मम्मीलाई सन्चो छैन कि त्यही भएर। घाँटी दुखेर खाना राम्रो।
कता जानुभएको थियो घाँस काट्न?
कुसुन्डेतिर गएर घाँस काटेर आएको। ल राम्रोसँग काटेर आउनु है हजुरहरू।
आज कुन वनतिर जाने होला?
कान्छा अघिदेखि टोलाएर बस्नुभयो, के भयो हजुरलाई भन्नु त?
आमा पनि साह्रै बिरामी हुनुभएको छ, बाबा पनि बुढो भइसक्यो। त्यही कोसिस गर्दा पनि केही गर्न सकेको छैन भाउजू। म त यस्तै हुन्छ क्या जिन्दगीभरि।
हे तेरि छोरा मान्छे भएर किन हरेस खाएको? एक दिन एक दिन पालो आउला नि, किन आत्तियो र कान्छा नआत्तियो?
खै भाउजू, पालो आउला आउला भन्दा एक बेला भइसक्यो, कहिले आउने पालो पनि।
आउँछ एक दिन, नआत्तियो।
किन आत्तिनु भएको र कान्छा? जिन्दगी जतिसुकै दुःख भए पनि हाँसी खुसी जिन्दगी बिताउनु पर्छ होइन र कान्छी?
हो नि। कति पिर गर्छौ र लौ कान्छा, यो खाएर फ्रेस भौ, गर्मीको पनि दबाई हुन्छ।
ल जाम, ढिलो भइसक्यो।
अब वनमा नि आइयो के अरे, अब एकछिन बसौँ ल, अनि घाँस काट्नु सुरु गरौँ ल।
हुन्छ हुन्छ।
ल घाँस पनि कता कता काट्ने हो, म त यही बुटको घाँस झारेर जानुपर्छ क्या।
भइहाल्छ नि, हामीले त्यो तल तल काट्नु पर्ला नि।
गएँ म त बुटतिर।
झार्यो कान्छाले रुखको डाँडो।
हत्तेरिका, घाँस झार्न सकिन्छ कि भने नसकिँदो रहेछ।
ए कान्छाको त सुरुवालै च्यातिएछ।
मान्छे यहाँ लडेर ढाड दुख्यो, तिमीहरू अझै मजा गर्छ किन घाँस काट्न?
ढिलो भयो अब त।
के
के कराएको
भाइ के गरेको? जाम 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 तल जाम।
गङ्गा।
हजुर।
हेर न, केले माथि तर्सायो क्या ढुङ्गा फालेर।
केही पनि होइन कि काट्नु।
उही आऊ।
हामीलाई नि उताबाट तर्साएर यता सधैँ आएको।
हे रामसे, डर लागेको।
के माथि हेर, केही पनि छैन।
ए भाउजूहरू पख्नु कि मैले हो मैले।
यो कान्छा पो रहेछ।
भाउजू, मेरो त घाँसको भारी पुगेर झ्याउ लगाइरहेको थियो, तर्साइदिएको तपाईँहरूलाई।
आफूको पो भारी पुगेछ, ल हिँड्न जाम भयो, हामी त घाँस काट्नु।
रामदे फुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै, बाँचे भेट मारे त यतिकै।
भाउजूहरू घाँस पुगे पुगेन भन्छ त आउनु पर्ने। एकछिन मुरली बजारै बस्नु पर्यो यसो वनमा।
कति राम्रो बाँसुरी बजायो त नि कान्छा।
अँ त नि के, यस्तो थकाइ लागेको बेलामा थकाइ नि मेट्यो कान्छाको बाँसुरीको धुनले।
अँ त नि, कति घाँस दाउरा गरेर दुःख मात्र गर्ने हो, आज त एकछिन गीत गाएर रमाइलो गरौँ
भइहाल्छ नि।
रामदे फुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै। रामदे फुल
छुट्ने बेला भइसक्यो झन् के हुने हो जसको पापी।
गीत गाएर साह्रै रमाइलो भयो नि त। ल ल जाम जाम जाम।
गर्मी पनि कति बढेको, अब त घाँस काट्न नि आउन सकिन्न क्या हो।
हो त नि। ए मैले मकै ल्याएको थिएँ, मकै खाऊँ न सबै भएर।
खाऊँ न त, कस्तो भोक लागिरहेछ। जाम पो, अब त घर ढिलो भइसक्यो।
एकछिन है, एकछिन बस्नु, यसो पिसाब हेरेर आउँछु अनि जाम्ला सँगै।
ल ल, हुन्छ हुन्छ।
खोइ त कान्छी पिसाब फेर्न गएको, आउँदै आएनन्।
के जाने हो र हेर्न?
लु जाऊ जाऊ जाऊ, बरु हेरेर आऊ त तिम्रो दुइटा।
जाम न त, आउनु त।
ए नानी के भएछ?
के भयो, के भयो, के
के भयो?
के भयो, के भएछ कान्छा?
के भएछ? के भएछ?
के भयो ए कान्छा?
ए आमा हेर आमा ल के हो?
ए के भयो?
ए देउताको थान यहीँ रहेछ, त्यही पिसाब फेरेर यस्तो भएको रहेछ क्या।
हे भगवान, कान्छाले यो ठाउँमा आएर नराम्रो काम गरिदिनु भएछ, माफ गरिदिनु होला भगवान, रक्षा गरिदिनु होला, कान्छालाई चाँडैभन्दा चाँडै होसमा ल्याइदिनु होला भगवान। ओ कान्छा, कान्छा, ओए कान्छा, कान्छा, ए राम।
के भयो तिमीलाई?
भाउजू, यहाँ पिसाब फेरिदिएको रे, एक्कासी के भयो के भयो?
हो, यहाँ देउताको थान रहेछ, त्यो भएर होला तपाईँ यस्तो भएको, जानु एकचोटि माफ मागेर आउनु।
यस ठाउँको देवी देवता, तपाईँको थान यहाँ छ भने मलाई थाहा थिएन। मबाट गल्ती भयो, मलाई माफ गरिदिनु होला।
त्यही भएर पिसाब फेरेर हेरेर फेर्नुपर्छ क्या, जहाँ त्यहीँ फेर्न हुन्न।
सक्छु।
साइली के गर्दैछौ?
खाजा बनाउनु लागेको फुपू, बस्नु न बस्नु है, म गुन्द्री लिएर आउँछु। ल बस्नु फुपू यहाँ। कता गएर आउनुभयो त नि फुपू?
कान्छा पनि वन गयो, अँध्यारो लाएर यहाँ बस्न आएको साइली।
खाजा पनि केही नि छैन, म नि यही चाउचाउ बनाएर खान लागेको फुपू। लाउनु फुपू, चाउचाउ खाजा खानु, लाउनु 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 के खानु, लाउनु।
भ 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 भ। कान्छालाई खाजा नि केही नि छैन, कान्छालाई लैदिन्छु भयो।
ए बुढी माउ त्यति पनि नखाएर के को लैजान्छु भन्नुभयो र, खानु खुरुक्क।
भयो म त कान्छा नि आउने बेला भयो होला, अब घरतिर लैजान्छु कान्छालाई।
ल ल फुपू राम्रोसँग जानु है।
ल ल साइली बस है त, म गयो।
ल ल फुपू।
कान्छा आइस?
आमा।
कुन वनतिर गएको थियो त नि घाँस काट्न?
ए कुसुम्पेतिर गएको थिएँ आमा।
ए माथि भाउजूले चाउचाउ बनाएर दिएको थियो, तात्तातै खा कान्छा।
ए नुहाएर खान्छ आमा, फोहोर छ।
खाइहाल्न, तात्तातो सेलाउँछ। तात्तातो खाइहाल्नु कान्छा,
हात पनि फोहोर छ।
केही नि हुन्न, भयो त्यत्तिकै चम्चा छ।
ए आमा फोहोर छ कि हात, म नुहाएर खान्छ।
भयो अलि म खुलाइदिन्छु भयो। ए ल।
साँच्चीकै आमाहरू कति प्यारो हुन्छन् है, जसले बिना कुनै स्वार्थको माया गर्छन्। त्यसैले त भनिँदो रहेछ, आमा भएको मान्छेहरू संसारकै सबैभन्दा धनी मान्छे अनि आमा भएको घर संसारकै सबैभन्दा सुखी घर भनेर।